नागपञ्चमीसँग सम्बन्धित हिन्दु धर्ममा विभिन्न पुराणिक र लोककथाहरू प्रचलित छन्। यी कथाहरूले नागपञ्चमीको महत्व र सर्पहरूको पूजाको कारणलाई स्पष्ट गर्छन्। यहाँ केही प्रमुख कथाहरू प्रस्तुत गरिएको छ। 1. कालिया नागको कथा, महाभारत र भागवत पुराण। यो सबैभन्दा प्रसिद्ध कथा हो। भगवान् श्रीकृष्णले वृन्दावनमा यमुना नदीमा बस्ने कालिया नागलाई परास्त गरेको कथा भागवत पुराणमा उल्लेख छ। कालिया नागले यमुना नदीको पानीलाई विषालु बनाएको थियो, जसले गर्दा गाउँलेहरू र गाईवस्तुहरू मर्न थाले। बालकृष्णले कालियालाई नदीमा प्रवेश गरेर उनको फणमा नाचेर परास्त गरे। अन्ततः कालियाले आफ्नो गल्ती स्वीकार गरे र श्रीकृष्णले उनलाई क्षमा दिए। यो कथाले सर्पहरूलाई सम्मान र पूजा गर्नुपर्ने सन्देश दिन्छ किनभने तिनीहरू प्रकृतिका हिस्सा हुन् र भगवानसँग सम्बन्धित छन्। नागपञ्चमीमा यो कथालाई स्मरण गरेर सर्पहरूप्रति कृतज्ञता व्यक्त गरिन्छ। 2. समुद्र मन्थन र वासुकी नागको कथा, विष्णु पुराण, महाभारत। समुद्र मन्थनको कथामा वासुकी नागले महत्त्वपूर्ण भूमिका खेलेका छन्। देवता र असुरहरूले अमृत प्राप्त गर्न समुद्र मन्थन गर्दा मन्दराचल पर्वतलाई मन्थनको लागि मथानी र वासुकी नागलाई रस्सीको रूपमा प्रयोग गरे। वासुकीले यो कठिन कार्यमा सहयोग गरे र उनको बलिदानले अमृत प्राप्त भएको थियो। यस कथाले नागहरूलाई शक्तिशाली र दैवीय प्राणीको रूपमा चित्रण गर्छ, जसले गर्दा नागपञ्चमीमा उनको पूजा गरिन्छ। यो कथाले सर्पहरूको महत्व र प्रकृतिसँगको सम्बन्धलाई जोड दिन्छ। 3. नाग र राजा जन्मेजयको कथा, महाभारत। महाभारतमा उल्लेखित सर्पयज्ञको कथा पनि नागपञ्चमीसँग जोडिन्छ। राजा जन्मेजयले आफ्ना पिता परीक्षितको मृत्युको बदला लिन सर्पहरूलाई नष्ट गर्न सर्पयज्ञको आयोजना गरे। यज्ञमा धेरै सर्पहरू आहुति बनिरहेका थिए, तर ऋषि आस्तिकले यज्ञ रोकेर सर्पहरूलाई बचाए। यो घटनाले सर्पहरूको संरक्षण र सम्मानको सन्देश दिन्छ। नागपञ्चमीमा यो कथालाई स्मरण गरेर सर्पहरूलाई पूजा गरी तिनको रक्षा गर्ने परम्परा बनेको मानिन्छ। 4. नाग र किसानको लोककथा। एक लोककथन अनुसार एकजना किसानले खेत जोत्दा गल्तीले नागको बच्चालाई मारिदिए। क्रोधित नागिनीले किसानको परिवारलाई मार्ने योजना बनाइन्। तर किसानकी छोरीले नागिनीलाई दुध र सम्मानले पूजा गरिन्, जसले गर्दा नागिनी प्रसन्न भइन् र परिवारलाई क्षमा दिइन्। यो कथाले सर्पहरूलाई सम्मान र पूजा गरेर उनको क्रोधबाट बच्न सकिन्छ भन्ने विश्वासलाई बल पुर्याउँछ। यसले नागपञ्चमीमा दुध चढाउने परम्परालाई प्रेरित गरेको मानिन्छ। 5. शेषनाग र भगवान विष्णुको सम्बन्ध। हिन्दु धर्ममा शेषनागलाई भगवान विष्णुको शय्या मानिन्छ। शेषनागले पृथ्वीलाई आफ्नो फणमा अड्याएर राखेका छन् भन्ने विश्वास छ। उनको यो भूमिकाले नागहरूलाई पवित्र र महत्त्वपूर्ण बनाउँछ। नागपञ्चमीमा शेषनागको पूजा गरेर भगवान विष्णुको कृपा प्राप्त गर्ने विश्वास गरिन्छ। यो कथाले नागहरूलाई दैवीय शक्तिको प्रतीकको रूपमा स्थापित गर्छ। नागपञ्चमी र कथाहरूको सन्देश। यी कथाहरूले सर्पहरूलाई प्रकृतिको अभिन्न अङ्ग र दैवीय शक्तिको प्रतीकको रूपमा प्रस्तुत गर्छन्। नागपञ्चमीमा यी कथाहरूलाई स्मरण गरेर सर्पहरूको सम्मान, प्रकृतिको संरक्षण र आध्यात्मिक सन्तुलनको सन्देश दिइन्छ। यी कथाहरूले सर्पहरूलाई डरलाग्दो प्राणीको रूपमा मात्र नभई प्रकृतिको रक्षक र दैवीय शक्तिको रूपमा पनि हेर्न प्रेरित गर्छ। नेपालमा प्रचलित परम्परा। नेपालमा यी कथाहरूको आधारमा नागपञ्चमीमा घरको ढोकामा नागको चित्र टाँस्ने, दुध चढाउने र नागदेवताका मन्दिरहरू जस्तै काठमाडौँको नागपोखरी, चौदहमा पूजा गर्ने प्रचलन छ। यी कथाहरूले पर्वको धार्मिक र सांस्कृतिक महत्त्वलाई थप गहिरो बनाउँछ। यदि तपाईलाई कुनै विशेष कथामा थप जानकारी चाहिएमा वा अन्य पक्षमा जान चाहनुहुन्छ भने बताउनुहोस्।